सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
हाम्रो प्रार्थना खुरन्धारको हुनुपर्छ। लूका 18:1-14। अहिलेको जटिल परिस्थितिको सामना गर्दै जीविकोपार्जन गरिरहेका विश्वासीहरू कतिजना प्रार्थना गर्न बिर्सिसकेका र कतिजना खै त प्रार्थना गरेर के भयो भन्ने खालको विचारहरू बोकेर हिँडिरहेको अवस्था हुन सक्छ। कतिजनाले प्रार्थना गरेर मात्र समस्या समाधान हुने हो र पनि भन्दा हुन्। कतिजना धेरै प्रार्थना गर्ने मानिसहरूको उदाहरण दिँदै यदि हुने भए खै त उनीहरूको जीवनमा किन समस्या, किन रोग बिमार, किन अभाव भनेर प्रार्थनालाई गलत तरिकाले बुझिएको पनि देखिन्छ। तर हामीले के कुरालाई भुल्नु हुँदैन भने हाम्रो हतियार भनेको प्रार्थना हो। बिना प्रार्थना हामी सफलतामा पुग्न सक्दैनौँ। आजको खण्डमा प्रभु येशूले आफ्ना चेलाहरूलाई दृष्टान्तद्वारा प्रार्थना गर्ने तरिका सिकाउनु भएको देखिन्छ। याकुब र स्वर्गदूत बीचको लडाईँ हुँदै गर्दा याकुबले भनेका छन्, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उत्पत्ति 32:26। आजको खण्डमा पनि विधवाले न्यायाधीशसँग खुरन्धर लागेर न्याय मागेको कारण उनले विधवाको पक्षमा न्याय गरिदिए। यसबाट हामीले सिक्ने पहिलो कुरा, हाम्रा परमेश्वरसँग प्रार्थना गर्दा प्रार्थनाको जवाफ नआएसम्म खुरन्धर मागिरहनुपर्छ। दोस्रो कुरा, प्रार्थना नम्रतामा बिना न्याय दोष नलगाइकन पश्चातापसहित आत्मामा दीन भएर घमण्डलाई चूर्ण बनाएर प्रार्थना गर्नुपर्छ। मत्ती 5:3 र 4। दाउद भन्दछन्, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। भजन सङ्ग्रह 51:17। त्यसैले हामी परमेश्वरसँग माग्न नहिचकिचाउँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।